नमस्कार साथीहरू, आज श्रावण 26 गते सोमबारको नेप्सेको अपडेट र आज सबै सेक्टरहरू रातम्य हुँदै गर्दा हरियो भएको सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एनआरआइसी कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 27.90 अङ्कले घट्दै कारोबार रकम भने गत हप्ताको अन्तिम दिनभन्दा बढ्दै 10 अरब 21 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले चाहिँ बन्द दिएको छ। सिजनको महिना लगातार कम्पनीहरूले आकर्षक रिपोर्ट पस्किराखेको अवस्थामा पनि नेप्से इन्डेक्स किन लगातार घटिराखेको छ? के छ बजारिया फन्डा? किन लगानीकर्ताहरूले नकारात्मक भइराखेका छन्? के छ यसको मेन समस्या? र चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अदर सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एनआरआइसीको फन्डामेन्टल र टेक्निकल अवस्था के छ, एनआरआइसीको सप्लाई जोन कहाँ छ, डिमान्ड जोन कहाँ छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जबसम्म तपाईँ बुझेर सिकेर लगानी गर्नुहुन्न, लैलैमा लागेर तपाईँ हाम फाल्दै हुनुहुन्छ भने यसले साह्रै पीडा दिन्छ, साह्रै तनाव दिन्छ। यदि तपाईँहरू सिकेर बुझेर अध्ययन गरेर लगानी गर्ने योजनामा हुनुहुन्छ भने हामीले यही श्रावण 27 गतेदेखि 22 दिने online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम जुमबाट हुनेछ। बेलुका 7 देखि 9 बजे सञ्चालन हुनेछ। तपाईँ जुनसुकै स्थानबाट, स्वदेश विदेश जुनसुकै ठाउँबाट यो भर्चुअल ट्रेडिङमा जोइन हुन सक्नुहुन्छ। हाम्रो ट्रेडिङको कोर्सको बारेमा र तालिमको डिटेलको बारेमा बुझ्न चाहनुहुन्छ भने हामीले उल्लेख गरेको यो landline number, mobile number, WhatsApp, imo, Viber मार्फत, मेसेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता ग्रिडीबाट पुनः न्युट्रलमा झरेका छन्। लगानीकर्ताको सेन्टिमेन्ट अलि न्युट्रल अवस्थामा छ भन्ने कुरा देखाइराखेको छ। आज यो घडीको सुई 57.36 मा आइपुगेको छ, जबकि प्रिभियस क्लोजमा चाहिँ 60.64 अङ्कमा पुगेर बन्द दिएको थियो। र आज नेप्से इन्डेक्स 0.97% घट्दै 2822.46 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, सबै सेक्टरहरू पनि घटेका छन्, तर आज अदर सेक्टर 0.31% बढेको छ र म्युचुअल फन्ड घटेको छ। आज सबभन्दा बढी घट्ने सेक्टरमा माइक्रो फाइनान्स सेक्टर, त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु भने आजको दिनमा टप गेनरमा रिभर्स फल पावर लिमिटेड, त्यस्तै गरी यो पञ्चकन्या माई, त्यस्तै गरी यो इन्भेस्टमेन्ट ग्रोथ स्किम एसएफ, यो बिएनएस भनेको बुद्धभूमि नेपाल हाइड्रो कम्पनी, त्यस्तै गरी यो Garima Samriddhi Yojana fund, Siddhartha bank, agriculture development bank, MHL लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा युएसएलबी, एलइसी, त्यस्तै गरी टिटिएल, त्यस्तै गरी सिवाइसिएल, डब्लुएनएलबी, एमएलबिएस, आरएसवाई, समता, समाज, नेरुत मिरमिरे लगायतका अधिकांश माइक्रो फाइनान्स कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा शिवम छ, एक नम्बरमा शिवम परेको रहेछ, दोस्रोमा एचआरएल छ, तेस्रोमा एनआरआइसी छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, सास छ, Butwal power company, HDL, NRN छ, एलइसी छ, एफएमडिबिएल छ, त्यसै गरी United Modi hydro power company limited लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, micro finance, commercial bank, others यिनीहरूको 1 अरबभन्दा माथिको कारोबार छ भने बाँकी चाहिँ म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट, इन्भेस्टमेन्ट, लाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्सेको कन्ट्रिब्युटरमा आज एनआरआइसी एक नम्बरमा, सिद्धार्थ ब्याङ्क दोस्रो, ADBL, RFPL, BNL, Standard Chartered, City लगायतका कम्पनीहरू टप टर्नओभरमा के अरे नेप्से कन्ट्रिब्युटरमा परेका रहेछन् भने हिटम्यापबाट व्यस्त हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट जानकारी गराउन खोजेको थिएँ। तपाईँहरूले पनि यो डेटा एनालाइटिक्सलाई सब्सक्राइब गर्ने, मेरो लगानीका अन्य प्रोडक्टहरू, न्युज लेटर, एआई चार्ट लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने मेरो लगानीका सबै प्रोडक्टमा तपाईँले 10% छुटमा सब्सक्राइब गर्न पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा 58को बाई छ, 45 सेल छ, 44 सेल छ, 34 बाई छ, 42 बाई छ, 49 सेल छ, 33 बाई छ, 56 सेल छ, 6 बाई छ, 62 बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको सेलिङ रहेछ र आज बहुमत ब्रोकरले बजारमा डिमान्ड गरेका छन्, बाई गरेका छन् भन्ने कुरा देखिन्छ। यहाँबाट एनालाइसिस गर्दा भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा जुन एक प्रकारको यो दिन यो तिनवटा क्यान्डलबाट विश्लेषण गर्दाखेरि जुन एउटा मर्निङ स्टार प्याटर्न फर्मेसन गरेको थियो त्यो प्याटर्नलाई आज इनभ्यालिड गरिदिएको छ। आज मजाको एउटा यो चाहिँ बेरिस क्यान्डल, अप्पर स्याडो भएको बेरिस क्यान्डल र यताबाट यो हाई 2929को हाई र गत वर्षको 3048को हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनलाई अहिले चाहिँ सपोर्टको रूपमा काम गरिराखेको छ। यहीँ आएर आज पनि सपोर्ट लिएको छ। तर लगातार 3-4 दिनसम्म एउटा लेभलमा जुन बजार अड्केको थियो यो 2830को लेभलमा, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर अलिक तल गएको छ र आज बजार 27.91 अङ्कले घटेर बन्द भएको छ। र यो लेभल भनेको यो 50% रिट्रेस गर्न आउने नै अवस्था देखियो, किन भन्दाखेरि यहाँबाट फर्किने जस्तो देखिएको थियो तर सकेन। 0.382लाई जब ब्रेकडाउन गरेर तल गयो यो क्यान्डलले, यो क्यान्डलपछि लगातार 3 दिनसम्म त्यो 4 दिनसम्म त्यसैलाई के गरिरहेछ भन्दा रेसिस्टेन्ट लिइरहेछ र अब 2770देखि 2805मा चाहिँ चटानी सपोर्ट छ। किन छ भन्दा यो क्यान्डलको हाई त्यतै छ, यतातिर यो क्यान्डलको हाई त्यतै छ, यहाँनिर धेरै क्यान्डलहरूले त्यहीँनिर रेसिस्टेन्ट बनाएका थिए, यता पनि रेसिस्टेन्ट बनाएका थिए। यो एरिया भनेको एकदमै स्ट्रङ के हुन्छ त भन्दा सपोर्ट जोनको रूपमा काम गर्छ र बजारले यहाँबाट एउटा स्विङ लगाइसकेपछि यो लेभलबाट 2584.47बाट एउटा स्विङ लगाएर बजार 3028.79 पुगिसकेपछि एउटा लगातार करेक्सन हुँदै फेबोनासीको 50% रिटेस्ट गर्न आएको जस्तो लाग्दछ। र वेबबाट हेर्दाखेरि यसलाई हामीले यो चाहिँ जुन इम्पल्सिभ वेब 1 मान्यौँ, अहिले करेक्टिभ वेब 2 चलेको छ। जुन करेक्टिभ वेब 2 0.382 देखि 0.618 सम्मै जान सक्छ भनेर हामीले यसको थ्योरीमा पढ्ने गरेका छौँ। अब 0.382 भन्दा त तल गयो, अब 50% भनेको 2806.63तिर छ। त्यही 2800को लेभलबाट बजार फर्किनुपर्छ वेब 2 कम्प्लिट गरेर र वेब थर्ड जाँदाखेरि यो 1 भन्दा वेब थर्ड लेन्दी हुन्छ भनेर हामीले पढ्छौँ। कम्तीमा पनि 3390सम्म वेब थर्ड जान सक्ने सम्भावना हुन्छ, तर वेब 2 पहिला कम्प्लिट गर्नु पर्यो। यो वेब 2 यही लेभलबाट कम्प्लिट गर्ला भनेर हामीले आशा गरेका छौँ, किन भन्दा बजारमा अहिले नकारात्मक कुरा केही पनि छैन। तपाईहरु देखिराख्नु भएको छ बैंकहरूले धमाधम रिपोर्ट पस्किराखेका छन्, आकर्षक रिपोर्ट पस्किराखेका छन्। माइक्रो फाइनान्सहरूको पनि एकदमै आकर्षक अब्बल रिपोर्ट आइराखेको छ। हाइड्रोले पनि जति रिपोर्ट निकालिसके अहिलेसम्म एकदमै अब्बल रिपोर्ट निकालिराखेका छन्। यसरी वित्तीय कम्पनीहरू जुन नेप्सेमा लिस्टेड भएका कम्पनी लगायतका अन्य सेक्टरका कम्पनीहरूको पनि रिपोर्ट आकर्षक आइराखेको छ। डिभिडेन्ड क्यापेसिटी बढिराखेको छ, ब्याजदर घटिराखेको छ, सरकार सेयर बजार मैत्री छ, त्यस्तै गरी नियामक निकाय पनि सेयर बजारलाई उकास्नुपर्छ भनेर लागिराखेको छ। तैपनि यो सिजनको महिनामा बजार घट्नुको प्रमुख कारण भनेको यहाँबाट जुन एउटा स्विङ हानेर यहाँसम्म पुग्दाखेरि ब्रोकरले जुन उधारो कारोबार क्लाइन्टलाई दिए त्यो उधारो कारोबार मिलान गर्नको लागि अहिले लगातार प्रेसर भइराखेको छ। यो चाहिँ यो घटाइ भनेको वेब 2 बनाउन आएको हो। यो 2 बनाउँदाखेरि अहिले उधारो कारोबारको सेटलमेन्टले गर्दाखेरि बजार घटेको जस्तो अवस्था देखिन्छ। अरू कुनै पनि नेगेटिभ फन्डा बजारमा छैन। अहिले कुनै पनि सेयर बजारलाई असर गर्ने कुनै पनि फ्याक्टर छैन। एउटा मात्रै फ्याक्टर भनेको ब्रोकरको जुन क्रेडिटमा कारोबार गर्ने जुन ट्रेन्ड छ नेपालको सेयर बजारमा, त्यही ट्रेन्डले अहिले लगातार बजार घटाइराखेको छ भन्ने हामीलाई लागिराखेको छ। अरू कुनै पनि नेगेटिभ फन्डाहरू छैनन्। अब बजार यो लेभलबाट वेब 2 कम्प्लिट गरेर माथितिर गयो, वेब थर्डको लागि गयो भने यो थर्ड जानुभन्दा अगाडि 2990 देखि 3030 को एरियालाई र पहिलाको बुलको एरियालाई तोडेर जानुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यो रेसिस्टेन्ट मानौँ 2990 देखि 3030 र सपोर्ट चाहिँ 2770 देखि 2805। यदि 50% रिट्रेस गरेर बजार फर्कने हो भने 2800 भन्दा तल जानु हुँदैन। र आज ब्रोकरको बाइङ प्रेसर हेर्दाखेरि अब बजार चाहिँ यही लेभलबाट फर्किन्छ कि आज 58ले पनि बाई गरेको रहेछ, लगातार बेचिराखेको थियो। त्यो 58 पनि अहिले बजार बिगार्नमा महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। बीबीसी चलाइदिने, कुनै एउटा कम्पनीमा पम्प गर्ने डम्प गर्ने, जस्तै एलइसीमा मजाले पम्प गर्यो, आज मजाले डम्प गरिराखेको छ। अस्ति मजाले बजार बढिराखेको बेलामा एनआरआइसी उत्ताइदियो अनि एनआरआइसीको रिस्क चाहिँ 55ले एचआरएल फालेर फेरि बजार घट्यो, एचआरएल फालिएको फालिए भयो, एनआरआइसी फेरि सम्हालिएर अगाडि बढिराखेको छ, जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। यसरी अरू भाँडमा जाए आफूले मात्रै कमाउनु पर्छ भन्ने सिद्धान्तमा यो 58 नम्बर ब्रोकर लाग्दाखेरि यसको असर चाहिँ समग्र निप्से इन्डेक्समा, समग्र सेयर बजारमा परेको जस्तो हामीलाई भान भइराखेको छ भन्ने कुरा मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट हेरौँ। पिभोटको बेसलाइनलाई अहिले रेसिस्टेन्टले हेर्नुहोस्, यी बार बार जब यो बेसलाइनभन्दा तल यो क्यान्डल आयो, प्रत्येक दिन इन्ट्राडेमा माथि गए तापनि क्लोजिङमा त्यो बेसलाइनभन्दा माथि जान सकेन। कम्तीमा बजार 2865 भन्दा माथि बन्द दियो भने बल्ल बजारले अप ट्रेन्ड समात्न सक्छ र कम्तीमा दुईवटा के आउनु पर्छ भन्दा ग्रिन क्यान्डल आउनु पर्यो। बीचबीचमा एउटा ग्रिन आयो, फेरि यहाँ ग्रिन आयो, अब लगातार दुईवटा ग्रिन क्यान्डल भोलि बजारले 2865 भन्दा माथि दिन के अरे क्लोजिङ दिनु पर्यो। त्यस पछाडि अर्को दिन चाहिँ ग्रिन क्यान्डल आयो भने बल्ल वेब थर्ड सुरु भएको हामीले कन्फर्मेसन दिन सक्छौँ। अझै पनि बजारले बाई सिग्नल दिएको छैन, सेल पनि गर्नु भएन, यसमा सपोर्ट जोनतिर आइराखेको छ। 2770 80 भन्दा तल गयो भने त सेलै गर्नु पर्यो, तर अहिले सपोर्ट जोनमै भएको हुनाले सेल पनि गर्ने इन्फर्मेसन बजारले दिएको छैन, बाई गर्ने इन्फर्मेसन पनि दिएको छैन भन्ने कुरा मैले यो टेक्निकल चार्टबाट राख्न चाहेँ। पिभोटबाट हेर्दाखेरि अवस्था यस्तो छ, सुपर ट्रेन्डले यता सेल दिएको, अहिलेसम्म बाई सिग्नल दिएकै छैन। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको जुन एउटा स्टेप हो आज सेल सिग्नल दियो, किन दियो भन्दाखेरि यो जुन बेसलाइनभन्दा तल गएर क्यान्डलले क्लोजिङ दियो, यो भन्ने कुरा राम्रो मानिँदैन। दुई स्टेप सेल दिइसक्यो इचिमो क्लाउडले, यो कन्भर्जन लाइनभन्दा तल गयो, आज बेस लाइनभन्दा तल गयो, अब अरू स्टेप सेल दिएको छैन। अझै पनि इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ ग्रिन जोनमै छ, क्लाउडसम्म क्यान्डलहरू आइसकेका पनि छैनन् र ल्यागिङ स्पाम 26 डेज पछाडि हिँड्ने लाइन पनि यो क्यान्डलभित्र छिरेको छैन, त्यसकारण अझै नेगेटिभ भइसकेको अवस्था छैन क्लाउडबाट भन्ने कुरा राख्न चाहन्छु भने EMA 5 डेजले आज डेट क्रसओभर गर्यो। EMA 5 डेजले लामो समयपछि यहाँ बुलिस क्रसओभर गरेको थियो, आज गएर के गरिदियो भन्दा डेट क्रसओभर गरिदियो। 2847मा EMA 5 days, 2856मा EMA 20 days भनेको यसको अर्थ डेट क्रसओभर गयो। यसले चाहिँ बजारलाई चाहिँ सेल सिग्नल दियो भनेर भन्छ। अलिकति ल्यागिङ छ यो इन्डिकेटर, तर ढिलो दिन्छ, बाई पनि ढिलो दिन्छ, सेल पनि ढिलो दिन्छ। या बाई दिएको थियो, एउटा स्विङ दियो, अहिले सेल सिग्नल बल्ल आज आएर दिएको छ। तर यो सेल सिग्नल दियो भन्दैमा हामी आत्तिनु भएन। यता चाहिँ पहिलाको रेसिस्टेन्ट लाइनमै क्यान्डलले सपोर्ट लिइराखेको छ, त्यसभन्दा तल फेरि स्ट्रङ सपोर्ट जोन छ 2770 देखि 2805, यो लेभलसम्म आएरै मात्र बजार फर्कने हो कि जस्तो अवस्था देखियो। 50% रिट्रेस गर्न आउन सक्ने सम्भावना बढेको हो कि जस्तो अवस्था आजको रेड क्यान्डलबाट। हिजो अस्तिको यो ट्रिपल क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि रिभर्स हुन सक्ने सम्भावना थियो बजार, तर केही कम्पनीहरू चलाएर आज बजार घटाइएको छ भन्ने कुरा अगाडि नै मैले राखिसकेको छु। चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 2929 3028 सपोर्टबाट तलै देखाइराखेको छ। यो चाहिँ तपाईँको हाइलोबाट हेर्दाखेरि अवस्था यस्तो छ, तपाईँको यस्तो अवस्था देखिन्छ, हायर हाई हायर लो बनाएर अब यही लेभलबाट फर्क्यो भने मजाले स्ट्रङ अप ट्रेन्डमै छ बजार भनेर हामीले बुझ्न सक्छौँ। किनभने यो लो भन्दा यो लो माथि हुन्छ, अब यो हाई भन्दा अब जाने हाई के हुनु पर्यो भन्दा माथि हुनु पर्यो भन्ने कुरा हामीले यो चार्टबाट विश्लेषण गरिसकेपछि अब अरू चार्टबाट हेरौँ। अरू चार्टबाट हेर्दाखेरि जस्तै यो मिडिल बेन्डलाई क्यान्डलले बेरिस क्रसओभर गरिसकेपछि लगातार मिडिल बेन्डमै बजार सङ्घर्ष गर्दैछ। EMA 5 days भन्दा जबसम्म क्यान्डल माथि जाँदैन तबसम्म यसले बाई सिग्नल दिँदैन।
अब कम्तीमा पनि 2847मा EMA 5 days रहेछ। भोलि चाहिँ 2850 भन्दा माथि बन्द दिनु पर्यो EMA बाट बाई सिग्नल दिनको लागि। मिडल ब्यान्डबाट बाई सिग्नल दिनको लागि कम्तीमा 2886 भन्दा माथि दिनु पर्यो, तब मात्र यसको ट्रेन्ड अप ट्रेन्ड सुरु हुन्छ। ब्यान्ड खुम्चिन सुरु गरेको छ, अप्पर ब्यान्ड तलतिर झुकिराखेको छ, लोवर ब्यान्ड माथितिर गइराखेको छ। फेरि यो बुलिस ट्रेन्ड चाहिँ अब साइडवेज अथवा सिङ्क्रोनाइज हुने हो कि जस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ भने भोल्युम चाहिँ अस्तिको भन्दा बढी भोल्युम परेको छ, बाइङको भन्दा आज सेलिङकै भोल्युम छ। तर आज सेलिङको भोल्युम होइन कि भन्ने देखिन्छ, किनभने टप 10 ब्रोकरमा 6वटा ब्रोकरको बाइङ छ, बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। त्यसकारण आज बजार घटाएर उठाएका हुन् कि जस्तो अवस्था पनि देखिन्छ। तर एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम परेको छ भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। यस्तो अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ। आरएसआई यहाँबाट फर्कन खोज्दै थियो, फेरि न्युट्रल जोनभन्दा तल 47.69मा पुगेको छ, जबकि पहिला 49 को लेभलबाट फर्किएको थियो। अब आरएसआई को सपोर्ट भनेको 42 45 तिर हुनसक्छ, यदि त्योभन्दा तल गयो भने 40 नै सपोर्ट हुनसक्छ भने यता एमएसिडीले यहाँ बेरिस कसर गरिसकेपछि लगातार बारहरू लामा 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 रेड बार बनिराखेका छन्। बजारमा सेलिङ प्रेसर छ भन्ने देखाइराखेको छ। एमएसिडी 12 डेज घटेर 28.84मा आइपुगेको छ। त्यस्तै गरी सिग्नल लाइन 50.32मा आएको छ, तर इतिहास रिपिट भएन भन्ने कुरा यसले प्रमाणित गर्यो। किन भन्दा यसभन्दा अगाडि 3048 पुग्दाखेरि एमएसिडी कहाँ पुगेको थियो हेर्नुहोस्, 176मा पुगेको थियो। अहिले चाहिँ थोरै रेन्जबाट बढेको हुनाले धेरै माथि जान सकेन, किन भन्दा 2584बाट बढेको हुनाले 3028.79सम्म पुगेर खस्दाखेरि एमएसिडीको चाहिँ हाइट पहिलाको जस्तो हुन सकेन भन्ने कुरा हामीलाई लागिराखेको छ भने स्टोकेस्टिक आरएसआई 100मा ठोकिएर झरिसकेपछि अब न्युट्रल जोनभन्दा पनि तल गयो। अब 40को लेभलबाट पहिला फर्किएको हुनाले 40कै लेभलबाट फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। स्टोकेस्टिक आरएसआईबाट अझै ओभरसोल्डमा त पुगेको छैन, तर न्युट्रलभन्दा अलिक तल पुगेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि लगातार बजारमा अहिले सेलिङै छ, पैसा आउट नै गइराखेको छ, तर आज हल्का मनी फ्लो इन्डेक्स चाहिँ माथितिर मोडिन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। मोडिन त यहाँ पनि खोजेको थियो, फेरि सेलिङ आयो। यस्तो अवस्था विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आजको बजारमा देखिन्छ भने विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था तपाईँले देखिसक्नुभयो। हामीले यो कुरा राख्यौँ, कुरा अरुका सुन्यौँ, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि विभिन्न पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, सेयर तालिमहरूमा सहभागी हुनुहोस्। हामीले अघि जुन यो नेप्सेको यो स्मार्ट वेल्थबाट जुन जानकारी गराउँ, त्यो smart wealth AI chart subscribe गर्ने हो भने त्यहीँ तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 50% बम्पर छुट अहिले तपाईँले यो smart wealth, smart chart, smart यो एआईमा पाउनुहुन्छ भने अब हामी नेपाल रि इन्सुरेन्स कम्पनी लिमिटेडको आज फन्डामेन्टल र टेक्निकल ब्रोकर फोसिटबाट एनालाइसिस गर्न खोज्दैछौँ। यसको आज 34.09 अङ्कले मूल्य बढेको रहेछ, 2.24 अङ्कले प्रतिशतले बजारको मूल्य बढेको रहेछ। पब्लिक सेयर 16% मात्र यसको फ्लोटेड सेयर छ। प्रमोटर सेयर 84% छ। यो चाहिँ फ्लोटेड सेयर होइन, प्रमोटर भनेको यो किनबेच गर्न पाइँदैन एभ्री डे। त्यसै गरी यसको पेड अप क्यापिटल 13 अरब 42 करोडको कम्पनी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको Q1 अहिलेसम्म अरू कम्पनीहरूले Q4 को रिपोर्ट निकाल्न सुरु गरे, यसले अहिलेसम्म Q2 Q3 को रिपोर्ट निकालेको रहन्छ। यसबाट यसमा सुशासन छैन भन्ने बुझ्न सकिन्छ। इपिएस रिपोर्टेड जम्मा 0.47 छ, एनुलाइज 1.89 छ, डिस्ट्रिब्युटेबल 1.89 छ, नेटवर्थ 145.54 छ, पी रेसियोबाट एकदमै ओभर भ्यालुड 3305.11 पी रेसियो छ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड देखिन्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा टेक्निकल के अरे एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 32, 62, 76, 61, 68, 77 लगायतका ब्रोकरहरूको बाहिरै छ भने 45, 44, 53, 58, 66, 65 लगायतका ब्रोकरको सेल छ। वान विकबाट हेर्दा 55को आक्रामक बाई छ, 58को सेल छ। 32, 62, 64, 77, 94को बाई हुँदै गर्दा 58, 45, 29, 50, 42 लगायतका ब्रोकरको सेल छ भने आज 32 नम्बरले 77,131 किता, 62ले 22,112, 56ले 76, 28 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने 45, 21,213, 44, 16,612, 33 लगायतका ब्रोकरको सेल छ। बाई नै बढी छ भन्ने कुरा राख्न चाह्यो भने एक महिनाको होल्डिङमा 55 एक्लैले 18,31,000 किता बाई गरेकोमा अझै पनि 13.55 लाख नेट होल्डिङमा छ। 96, 62, 94, 43, 32 लगायतका ब्रोकरको बढी चाहिँ होल्डिङ रहेछ भने त्यसै गरी आजको दिनमा यसको चाहिँ 97,148 किता टोटल बाई भोल्युम रहेछ। टोटल सेल भोल्युम जम्मा 48,498 रहेछ र म्याचिङ 70,335 रहेछ। ब्लकमा बाई सेलको अवस्थालाई हेर्दाखेरि आज यसको ब्लकमै बाई छ। 61,208 किता ब्लकमा बाई हुँदा ब्लकमा जम्मा 18,849 सेल रहेछ, 13,585 चाहिँ यसको म्याचिङ रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू जोडेर सेयर कारोबारमा अध्ययन अनुसन्धान गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिनु भने डायमन्ड प्लस एकदम उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि अदर सेक्टरको पनि हामी विश्लेषण गर्न खोज्दैछौँ। यो गत वर्ष जुन यसको चाहिँ यो हाई थियो, गत वर्षको भन्दा पनि यसको यो तपाईँको गत अगस्तको हाई, त्यस पछाडि यो हाईलाई तोडेर यसपालि मार्चमा पुर्याएको यो जुन हाई छ, यो हाईमा यसले चाहिँ ब्रेकआउट पछि रिटेस्ट गरेर अहिले चाहिँ फेरि यही लेभलबाट पहिलाको रेसिस्टेन्टको लेभल 2580 देखि 2630 को लेभलबाट यो माथि जाने तर्खर गरेको छ। लगातार तिन दिनसम्म यसको बढाइ भएको रहेछ। यो दिन 14 अङ्कले बढ्यो, यो दिन चाहिँ तपाईँको 21 अङ्कले बढेर आज 8.17 अङ्कले बढेर 2630 भन्दा माथि गएर क्लोजिङ दिएको अति उत्तम हुन्थ्यो, तर 2629.47मा क्लोजिङ दिएको छ र अब यो सपोर्ट जोनबाट फर्कँदै गरेको हुनाले मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ, ग्रिन ह्याम्बर। अब यो सेक्टरको यात्रा 2810 देखि 2880 सम्मको हुन सक्ने सम्भावना छ, किन भन्दा पहिला पनि यहीँ ठोकेर खसेको छ। फेबोनासीको यो हाईबाट रेसिस्टेन्ट तानेर हेर्दाखेरि 1.618 भनेको 2880तिर देखिन्छ। 2880मै अबको यात्रा जान सक्ने सम्भावना हुन्छ र यसलाई तोड्यो भने यसको 3285 सम्म एक्सटेन्सन भयो, 2.618 सम्म पुग्यो भने 3285 सम्म पुग्न सक्छ। अहिलेको लागि यसको रेसिस्टेन्ट भनेको यो 2810 देखि 2880, सपोर्ट भनेको यो पहिलाको हाईको पोइन्ट जुन 2580 देखि 2610 30 एकदम स्ट्रङ के छ त भन्दा यो अदर सेक्टरको चाहिँ सपोर्ट छ भन्ने कुरा राखिसकेपछि भोल्युमबाट हेर्दा आज राम्रो भोल्युम छ, तर एभरेज भोल्युमभन्दा तलै छ, तर हिजो अस्तिको भन्दा राम्रो भोल्युम परेको छ, भोल्युम यसमा पर्न सुरु गरेको छ। आज एउटा सुखद कुरा, यसले चाहिँ बेसलाइनलाई क्रस गरेर बेसलाइनभन्दा माथि गएर क्यान्डल बन्न सुरु गरेको छ। यो भनेको अब यसको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्डतिर जान खोजेको कि जस्तो अवस्था बेसलाइनभन्दा माथि क्यान्डल बन्नुले सङ्केत गर्छ भने सुपर ट्रेन्डबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको अवस्था देखिँदैन भने EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि पनि EMA 5 डेजमा आज रेसिस्टेन्ट लियो। जब यो क्यान्डलले EMA 5 डेजलाई यो बेरिस क्रसओभर गरेर तल झरिसकेपछि लगातार 5 दिनको यो एक्सपोनेन्सियल मुभिङ एभरेज लाइनमा क्यान्डलहरूले रेसिस्टेन्ट बनाइराखेका छन्। यसलाई भोलि क्रस गरेर माथि जान सफल भयो भने यसको यात्रा 2810 देखि 2880 सम्मको हुन सक्ने सम्भावना छ भन्ने कुरा मैले राख्न चाहेँ, किन त्यही लेभलमा चुकुलले पनि के देखाइरहेको छ भन्दा R1 2829.29तिर देखाइराखेको छ, सपोर्ट भनेको अलिक तलै देखाइराखेको छ। यसको हाई लोबाट हेर्दाखेरि यसले हायर हाई बनाएर अब हायर लो बनाएर यो लो भन्दा यो लो माथि बनाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि एनआरआइसीको अवस्था के छ भन्ने सन्दर्भमा 1625 देखि 1680 को एउटा जुन 0.786 को योभन्दा अघिल्लो बुलको हाई 1918 यसले हाई चुम्न सफल भएको थियो। त्यो हाईबाट यो बियरको लोमा यसको तपाईँको 500 कतिसम्म झरेको थियो। यो बियरमा, यो बियरको लोमा तपाईँको फेबोनासी लाइन तानेर हेर्दाखेरि यसको 539.38 सम्म झरेको थियो यो बेरिस चक्रमा यो कम्पनीको मूल्य। त्यहाँ तान्दाखेरि यसको चाहिँ अबको लेभल भनेको रेसिस्टेन्ट 1625 देखि 1680 मा छ। पहिला पनि यहीँ ठोकेर तल खसेको थियो, यहाँबाट एउटा हाई बनायो अनि लो बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब हायर लो बनाएर फेरि यसले अप ट्रेन्ड समातेको छ र तीनवटा क्यान्डल यसका ग्रिन बनेका छन्। यसबाट 3 व्हाइट सोल्जर क्यान्डल यसले फर्मेसन गरेको छ र अबको यात्रा यसको 1553 पुगिसकेको हुनाले 1625 देखि 1680 सम्मको यात्रा लगाउन सक्ने सम्भावना हुन्छ र यसपालि जाँदाखेरि यसलाई ब्रेकआउट गरेर 1918 भनेको पहिलाको बुलको हाईसम्म यसको यात्रा तय हुन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहे भने अब यसले चाहिँ यसपालि कति लोसम्म लगायो भन्दा 1454 को लो लगाएर फर्क्यो। 1454 को लो लगाएर 1491मा क्लोजिङ दियो। त्यस पछाडि यसको अर्को दिन 27 अङ्कले बढ्यो, यो दिन चाहिँ तपाईँको 7 अङ्कले बढ्यो र आज 34 अङ्कले बढेर यसले क्लोजिङ दिएको छ। आज पनि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। अब स्ट्रङ पहिलो सपोर्ट त यही 1450-55 को भयो। त्यस पछाडि स्ट्रङ एकदमै चटानी सपोर्ट भनेको अबको सपोर्ट भनेको यो 1340 देखि 1390 हो। अब यहाँबाट माथि उठिसकेको हुनाले सपोर्ट भन्दा पनि हामीले रेसिस्टेन्स हेर्नु पर्यो। 1625 देखि 1680 को एउटा रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने तपाईँको पहिलाको यो जुन लेभल छ, यो लेभल भनेको 1918.85 रहेछ। त्यहाँसम्मको यात्रा यो कम्पनीले गर्न सक्छ। भोल्युमले आज फुल्ली सपोर्ट गरेको छ कि छैन हेरौँ। भोल्युमले सपोर्ट गरेको छ भने त्यति धेरै ठुलो सपोर्ट त गरेको रहन्छ बिग फिचरहरू, तर एभरेज भोल्युमभन्दा तल भोल्युम परे पनि हिजो अस्तिको भन्दा गत हप्ताका केही दिनहरूभन्दा आज भोल्युम चाहिँ बढी परेको छ। आज भोल्युमले अलिकति फुल्ली सपोर्ट नगरे पनि सपोर्ट गर्न खोजेको छ। अब तपाईँले यो लेभललाई रेसिस्टेन्ट मान्नुहोला। यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई चुम्न यो कम्पनी जान सक्ने सम्भावना छ भन्ने कुरा मैले राखेँ। 1691 अहिलेलाई यसले रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन्ड लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। यसले हायर लो बनाएर अगाडि बढेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, अदर सेक्टरको अवस्था र एनआरआईसी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीले ट्रेन is फ्रेन्डलाई मध्यनजर राख्दै तपाईँहरूको अनुरोधलाई ख्याल राख्दै अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। भिडियो हेरेपछि सब्सक्राइब गरेर अगाडि बढिदिनुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र लाइक र कमेन्टको वर्षा वर्षाउनुहोला भन्ने अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कमा क्लिक गरेर यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले केही कुराहरू आदान प्रदान गर्न सक्छौँ। तपाईँहरूलाई कुन स्टक किनौँ भनेर भन्न त मिल्दैन, तर कुनै पनि स्टकको चार्ट हेरिदिनु भयो भने फुर्सद भएसम्म हामीले हेरेर तपाईँलाई सहयोग गर्नेछौँ। यस्ता रिपोर्टहरू पनि हामीले पोस्ट गरिराखेका हुन्छौँ, तपाईँहरूलाई त्यहाँबाट पनि केही ज्ञान आर्जन हुन सक्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।